नमस्ते साथीहरू, शुभ बिहानी, गुड मर्निङ भन्न चाहन्छु र आजको दिन शुभ रहोस् यहाँहरूको। म आज यहाँहरूलाई यो लहरे तरकारी बाली लगाउने सिजन भइसकेको छ, जसले बेर्ना राख्नु भएको छैन अब सिधै जमिन तयार गरेर चाहिँ तपाईँहरूले यो लौका, काँक्रो, फर्सी, करेला, तरभुजा लगाउन सक्नुहुन्छ। म आज त्यही काममा व्यस्त छु र आज बिदाको दिन, शनिबारको दिन, र हामी कर्मचारीहरूले तरकारी किनेर खाने होइन कि आफ्नो खेतबारी छ भने हामी आफै पौरख गरेर चाहिँ खाएर अरूलाई पनि प्रेरणा दिने हो। त्यस कारणले कृषि पढेका मान्छेहरूले त अझ सम्पूर्ण कामहरू गरेर प्र्याक्टिकली रूपमा उतारेर मात्रै किसानहरूलाई चाहिँ सही हामीले सल्लाह सुझाव निर्देशन दिन सक्यो भने किसानहरूको चाहिँ एउटा काम गर्ने हौसला र उहाँहरूले चाहिँ स्टेप स्टेपमा अहिले डिजिटल प्रविधिबाट चाहिँ हामीले सरसल्लाह सुझाव दिन सक्छौँ। ल आउनुहोस्, आज म यहाँहरूलाई यो मैले बिहानैदेखि चाहिँ यहाँ तयार गरिरहेको यो तरभुजा लगाउनका लागि, काँक्रो लगाउनका लागि, त्यसै गरी चाहिँ यहाँनिर फर्सी, बोडी, करेला जस्ता बालीहरू लगाउनका लागि यहाँ जमिन अब रेडी गर्दैछु। र यो हामीले आजभन्दा 5 दिन अगाडि चाहिँ यसमा यस्तो खालको बेडहरू बनाएर यसमा सिँचाइ गरेका थियौँ। अब त्यो सिँचाइ गरेको ठाउँमा चाहिँ अब आज नापेर यो स्केलको सहायताले नापेर चाहिँ हामी यहाँ चाहिँ होल बनाउन गइरहेका छौँ। तपाईँहरूले काँक्रो लाउँदै हुनुहुन्छ भने यस्तो खालको बेड बनाउनु त ठिक हुन्छ आजभोलि। र प्राविधिक कुराहरू के छ भन्दाखेरि काँक्रो आजभोलि सिधै अब काँक्रो, लौका, तरभुजा जस्ता बालीहरू चाहिँ सिधै तपाईँको चाहिँ लगाउन सक्नुहुन्छ। बेर्ना छैन भने अब गर्मी चढिसकेको छ, तापक्रम बढिसकेको छ, लौका, काँक्रो, फर्सीका लागि तपाईँहरूलाई गर्मी समयमा लगाउनु पर्ने भएको हुनाले काँक्रो तितो हुने समस्या पनि धेरैले फेस गरिराख्नु भएको हुन्छ। त्यो तितो नहुनका लागि के कुरामा ध्यान दिनु त भन्दाखेरि पर्याप्त मात्रामा सिँचाइको कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसका लागि तपाईँले यस्तो खालको एउटा चाहिँ नाला बनाउने 1.5 मिटरको फरकमा, त्यो नालामा पानी तपाईँको साँझ पख पानी राखिदिने, त्यसपछि यो पर्याप्त मात्रामा चिस्यान पायो भने चाहिँ हुँदैन। अनि त्यसपछि हामीले यो नालादेखि यसरी तपाईँको यसरी चाहिँ हामी रिङ बनाउँछौँ र यो यसको माटो चाहिँ करिब करिब तपाईँको चाहिँ यसको माटो हामी 1 फुट जति खन्छौँ र खनिसकेपछि यसलाई बाहिर निकाल्छौँ र निकालिसकेपछि अब यहाँ चाहिँ हामीले कुहिएको गोबर मल प्रति खाडल तपाईँको चाहिँ 2 केजी जति, अब तपाईँ बाख्राको भए पनि हुन्छ, कुखुराको हो भने 1 केजी भए पनि हुन्छ। त्यसपछि आएर चाहिँ गाई भैँसीको हो भने 3 केजी प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि यो माटोमा चाहिँ सिधै लगाउँदाखेरि कहिलेकाहीँ किराहरूले बेर्नाहरू काटिदिने भएको हुनाले यसलाई चाहिँ हामी फर्मालिन नामको एउटा फर्मालिन अथवा मालाथिन नामको पाउडर पाउँछ। प्रति खाडल चाहिँ हामीले 1 चम्चा जति राखेर अनि यसमा चाहिँ लगभग 10 ग्राम जति डिएपी, 10 ग्राम जति युरिया, 10 ग्राम जति पोटास हामी राख्छौँ र साथसाथै चाहिँ यसमा बायोचार छ भने बायोचार मिसाउन सक्नुहुन्छ, कोइलाहरू। यसरी चाहिँ हामीले यो खाडलमा यसरी तयार गरेर यहाँ चाहिँ अब सिधै काँक्राहरू चाहिँ तपाईँको अब कुन फेद हो कुन टुप्पो हो भन्ने थाहा छैन भने यसलाई सुताएर यसरी सुताएर चाहिँ चारवटा लगाउन सक्नुहुन्छ। लगाइसकेपछि यहाँबाट माथि छापो लगाइदिनु पर्ने हुन्छ। 1 हप्ता 10 दिनमा चाहिँ यो काँक्रो चाहिँ उम्रिन्छ। त्यसपछि यस बेडमा चाहिँ हामीले यो तोरी छटाएको यो चाहिँ गट्टे हामी चाहिँ यसमा चाहिँ छापोको रूपमा दिन्छौँ, पराल पनि दिन सक्नुहुन्छ। यसरी चाहिँ यसले झारहरू आउनु दिन्न र गर्मीबाट चाहिँ यसले चाहिँ यो काँक्रो सिधै माटोमा टच हुन दिँदैन। यो हामी चाहिँ छापो लगाउँछौँ, यो छापो पछि कुहिएर मल पनि बन्छ। यसरी तपाईँहरूले अब काँक्रो, लौका, फर्सी, घिरौला, तरभुजा जस्ता बालीहरू चाहिँ लगाउन सक्नुहुन्छ। त्यसका लागि जमिन तयार गर्न सक्नुहुन्छ। अब हामीले यो 1.5 मिटरको फरकमा चाहिँ यसरी बेड बनाएको छौँ, एउटा बेडदेखि अर्को बेडको। हामी बोटदेखि बोटको चाहिँ काँक्रो लाउँदैछौँ भने, अब हाइब्रिड काँक्रो लाउँदैछौँ भने हामीले 80-90 सेन्टिमिटरको फरकमा चाहिँ खाडल खनेर चाहिँ हामीले खाडललाई पुर्नुपर्ने हुन्छ। तरभुजाको लागि हामीले अलिकति ठुलो एरिया चाहिन्छ, 2 मिटरको बनाएका छौँ। अब तरभुजा लगाउने सिजन पनि भइसकेको छ र साथसाथै लौका, काँक्रो, फर्सीहरू पनि लगाउने, अलिक फर्सी र लौकाहरूको लागि 3 मिटरको फरकमा चाहिँ हामीले बेड बनाउँछौँ। यसरी चाहिँ हामीले अब यो बसन्ते सिजन सुरु भइसकेको हुनाले, गर्मी चढिसकेको हुनाले अब यो आलु खनेको जमिनमा अथवा चाहिँ तोरी निकालेको जमिनमा चिस्यान छैन भने पर्याप्त मात्रामा चिस्यानका लागि यसरी कुलेसो बनाएर पुरै सिँचाइ गर्नुभन्दा यसरी कुलेसो बनाएर तपाईँहरूले चाहिँ यो कुलेसोलाई अब यहाँ चाहिँ मलहरू राखेर यसमा चाहिँ खन्न सक्नुहुन्छ। यसमा बोडीको लागि हामीले तयारी गरिरहेका छौँ। यसरी तपाईँहरूले चाहिँ आफ्नो घरको लागि र साथसाथै व्यावसायिक रूपमा लौका, काँक्रो, फर्सी, घिरौला, तरभुजा जस्ता बालीहरू चाहिँ लगाउन सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई पनि यस्तै यस्तै कुराहरू चाहिँ चाहिन्छ, ज्ञानवर्धक कुराहरू चाहिन्छ भने हामीसँग हातेमालो गर्नुहोस्।
एकराज ओली नामको फेसबुकमा यहाँहरू चाहिँ जोडिनु होला र साथसाथै कृषि प्रविधि नामको युट्युबमा जोडिनु होला। म यहाँहरूलाई चाहिँ हरेक स्टेप स्टेपका समस्याहरू, आइपर्ने चुनौतीहरूका बारेमा चाहिँ फेरि सामग्रीहरू, यस्तो भिडियो सामग्रीहरू हाल्दै जानेछु। तपाईँहरू चाहिँ मलाई पछ्याउँदै जानुहोस् र यहाँ चाहिँ हामीले विभिन्न खालका चाहिँ अपडेट दिइरहनेछौँ र ती अपडेट चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ र तपाईँहरूले भिडियोलाई हेरेर भिडियो मन परेमा यहाँले चाहिँ सेयर गर्ने काम चाहिँ गर्नुहोला, किनभने हजारौँ किसानहरूलाई यो कुराहरू चाहिँ कति कुराहरू चाहिँ सही कुराहरू थाहा नभएर उहाँले दुःख पाइराख्नु भएको छ। अब प्याज लगायत हामीले थुप्रै चिजहरू चाहिँ यहाँ लगाएका छौँ। यिनीहरूलाई सफल तरिकाले उत्पादन कसरी गर्न सकिन्छ र यिनीहरूबाट मुनाफा कसरी लिन सकिन्छ, लोकल धनियाँ लगायत थुप्रै चिजहरू चाहिँ हामीले यहाँनिर हाम्रो फर्ममा अहिले तयार हुन हुन लागेका छन्। त्यस कारणले तपाईँहरूले पनि आफ्नो परिवारको लागि र साथसाथै व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीको लागि यो अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले तपाईँलाई प्रयोगात्मक ज्ञानको कमी हुन नदिने चाहिँ प्रण गर्दै बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै जानकारीमूलक कुराहरू चाहिँ यहाँसँग ल्याएर उपस्थित हुनेछु। जय किसान, जय अन्नदाता, जय मधुबन।